नमस्कार, म प्रतिमा। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। 279औं पृथ्वी जयन्तीका अवसरमा गोर्खाका 5 स्थानीय तहमा सार्वजनिक बिदा, आधुनिक नेपालका निर्मातालाई सम्मान। रूपन्देहीको बुटवल राजमार्ग चौराहादेखि गोलपार्कसम्मका घर भत्काउन सुरु, अटेर गर्ने स्थानीयका घरमाथि डोजर चलाइँदै। र भोजपुरको अरुणमा हिन्दू, बौद्ध र किराँत धर्मका मन्दिरको एकै ठाउँमा शिलान्यास, धार्मिक सहिष्णुता कायम हुने स्थानीय तहको विश्वास। अब पुरा समाचार। 279औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा गोर्खाका 5वटा स्थानीय तहले आज सार्वजनिक बिदा दिएका छन्। आधुनिक नेपाल एकीकरणका नायक तत्कालीन राजा पृथ्वी नारायण शाहको जन्मथलो गोर्खाको गोर्खा नगरपालिका, पालुङटार नगरपालिका, अजिरकोट गाउँपालिका, सिरानचोक गाउँपालिका र भीमसेन थापा गाउँपालिकाले सार्वजनिक बिदा दिएका हुन्। पृथ्वीनारायण शाहको सम्मान र सम्झनामा एक दिन सार्वजनिक बिदा दिइएको सूचनामा उल्लेख छ। आज पालिकाभित्रका सबै सरकारी कार्यालय, विद्यालय लगायत सार्वजनिक सङ्घ संस्था बन्द रहेका छन्। गोर्खाका राजा नरभूपाल शाह र रानी कौशल्यावतीका जेठा छोराका रूपमा विक्रम सम्वत 1771 पौष 27 गते जन्मनुभएका पृथ्वीनारायण शाहले टुक्रिएर रहेका 22-24 राज्यलाई एकीकरण गरी आधुनिक नेपाल निर्माण गर्नुभएको हो। रूपन्देहीको बुटवल राजमार्ग चौराहादेखि गोलपार्कसम्मका सडक किनारका घरहरू भत्काउन सुरु गरिएको छ। डिभिजन सडक कार्यालयले सूचना जारी गरी अटेर गर्ने स्थानीयका घरमाथि डोजर चलाएको हो।
लामो समयदेखि रोकिएको रूपन्देहीको बुटवल राजमार्ग चौराहादेखि गोलपार्कसम्मको सडक विस्तार सुरु भएको छ। बुटवलको ट्राफिक चोकबाट सडक मिचेर बनाइएका घर टहरा भत्काउन सुरु गरेसँगै सडक विस्तार सुरु भएको हो। प्रहरी परिचालन गरी कडा सुरक्षाका बीच घरमा डोजर चलाइएको थियो। पटक पटक अदालतको आदेश रोकिँदै आएको सडक विस्तारका विरुद्ध नारायणी देवी प्रधान लगायतका 24 जनाबाट परेको पछिल्लो रिट निवेदनमा गत असार 9 गते दिएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिन नपर्ने आदेश सर्वोच्च अदालतले गरेपछि डिभिजन सडक कार्यालय बुटवललाई सडक विस्तार गर्ने बाटो खुलेको हो।
उहाँहरूलाई हामीले चाहिँ हाम्रो चाहिँ 7-8 फिट हाम्रो उहाँहरूको सबै ठाउँमा परेको छ र हामीले उहाँहरूलाई धेरै अनुरोध गऱ्यौँ। 3 वर्षसम्म पुर्यौँ, सम्मानित अदालतको आदेश पनि पालना गऱ्यौँ। यो काम हामीले 15 दिनसम्म हामीले निरन्तर हामीले गर्छौँ। 15 दिनसम्म पनि उहाँहरूले भत्काएर ठिक ठाउँमा आउनु भएन भने फेरि भत्किन्छ।
करिब 1.5 वर्ष अघि तुलसीपुर उच्च अदालतको बुटवल इजलासले पछिल्लो पटक जग्गा धनीहरूलाई जिल्ला प्रशासन कार्यालय मार्फत कानुनी प्रक्रिया पुर्याएर मुआब्जा दिएपछि मात्रै सडक विस्तार कार्य गर्नु भन्ने आदेशसँगै बुटवलको राजमार्ग चौराहादेखि गोलपार्कसम्मको सडक विस्तार अवरुद्ध भएको थियो।
यत्रो 3 वर्षसम्म ठेकदारले काम गर्न पाएन, उसले पनि म्याद माग्छ, उसले पनि भर्खरै तैँले यही असारमा छ त भित्र सक भनेर उसले मान्नेवाला छैन, उसलाई पुरा टाइम मलाई चाहिन्छ भनेछ र टाइमको लागि टाइम भनौँ न समय अवधि बढाउनको लागि उसको फाइल मन्त्री परिषदमा जान पर्ने हुन्छ र मन्त्री परिषदमा गएर उसको स्वीकृति भएपछि उसको म्याद थप हुन्छ, होइन भने उसले चाहिँ नि जरिवाना तिर्न पर्ने हुन्छ। त्यसले गर्दा उसलाई पनि हामीले भनसुन गरेर ल हजुर काम सुरु गरिदिनुहोस् भन्ने अवस्थामा छौँ हामी।
अदालतको आदेश अनुसार निवेदकहरूका कागजात अध्ययन गर्दा 156 जना निवेदक मध्ये 150 जनाको मुआब्जाका लागि प्रमाण नपुगेको र 6 जनाको हकमा थप कागजात हेर्नुपर्ने भएकाले 15 दिनभित्र सम्पर्क राख्न सूचना जारी गरेको भए पनि उनीहरूले आफ्नो प्रमाण पेश गर्न नसकेपछि सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। भोजपुरको अरुण गाउँपालिका वडा नम्बर 3 प्याउलीमा हिन्दू, बौद्ध र किराँत धर्मका मन्दिरको शिलान्यास गरिएको छ। सबै धर्मबीच धार्मिक सहिष्णुता कायम गर्ने लक्ष्यका साथ तीनवटै धर्मका मन्दिरको एकसाथ शिलान्यास गरिएको हो।
सबै धर्मबीच सद्भाव जगाउने लक्ष्यका साथ भोजपुरको प्याउलीमा एकै स्थानमा बन्ने गरी हिन्दू, बौद्ध र किराँत धर्मका मन्दिरहरूको शिलान्यास गरिएको छ। अरुण बहुउद्देश्यीय आध्यात्मिक प्रतिष्ठानले स्थानीय तोरण कार्कीले निशुल्क रूपमा दिएको करिब 20 रोपनी जग्गामा मन्दिरसँगै सामुदायिक अतिथि गृहको पनि शिलान्यास गरिएको हो। त्यहाँ निर्माण हुने संरचनाको 92 करोड 98 लाख 12,954 रुपियाँ बराबरको डिपिआर तयार गरिएको प्रतिष्ठानले जनाएको छ। अरुण गाउँपालिकाले सबै धर्मलाई समेटेर धार्मिक गुरुकुल निर्माण गर्न लागेकाले अन्य स्थानीय तहहरूले पनि साथ र सहयोग गरिरहेका छन्।
गुरुकुलको एउटा प्रतिष्ठानको स्थापना गर्ने र त्यहाँबाट जातीय हिसाबले, सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले, सबै हिसाबले त्यसलाई चाहिँ अब सम्मानजनक ढङ्गले अगाडि लाने र यहाँबाट चाहिँ हरेकका विकृतिहरू, विसङ्गतिहरू, विभिन्न खालका समाजमा घटिरहेका नकारात्मक खालका घटनाहरू हुन्छन्, त्यसलाई अन्त्य गर्नको निमित्त र एक व्यक्तिदेखि अर्को व्यक्तिमा सकारात्मक सोचको विकास गर्ने उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गरिएको छ।
सो स्थानमा तीनवटै धर्मका पाठशाला समेत स्थापना हुनेछन्। पछिल्लो समय धर्मको बहानामा देखिएका विभिन्न खाले समाजलाई विखण्डनमा ल्याउने खालका क्रियाकलापहरू नियन्त्रण गर्न यसले सहयोग पुग्ने गाउँपालिकाले जनाएको छ।
हामी एकै ठाउँ रहौँ, हामी आखिर एउटै हौँ, कोही कुनै बाटो गए, कोही कुनै बाटो गए, कोही आखिर पुग्ने गन्तव्य एउटै हो भनेर हामीले हिन्दू, बौद्ध, किराँत यी तिनै धर्मका चाहिँ धर्मावलम्बी गुरुहरूलाई अनुरोध गरेर एउटा चाहिँ धार्मिक सहिष्णुता र एकताको सन्देश सबैतिर छर्नको लागि हामी यो आयोजना गरेका हौँ।
ठूलो रकममा विभिन्न संरचना निर्माण हुने भएकाले यसको गुणस्तर तथा मौलिकतामा विशेष ध्यान दिनुपर्ने जिल्ला प्रशासन कार्यालय भोजपुरले जनाएको छ।
हामीले गरेका काम कारबाहीले गर्दाखेरि अख्तियारको दुरुपयोग हुने र हामी सबै त्योतर्फ पनि जान पर्ने अवस्था आउन सक्ने हुनाले यहाँहरू सबैले विशेष गरी गाउँपालिका, निर्माणकर्ता र त्यसको मुख्य अगुवाई निर्वाह गर्ने अनुगमनकर्ताले त्यसतर्फ ध्यान दिनुहुनेछ, गुणस्तरीयतामा ध्यान दिनुहुनेछ। मैले यहाँहरूलाई यति अनुरोध गर्न चाहन्छु।
छुट्टा छुट्टै रूपमा बन्न लागेका धार्मिक संरचनाको हिन्दू, बौद्ध र किराँत धर्मका गुरुहरूले आफ्ना विधिबाट शिलान्यास गरेका छन्। भोजपुरबाट कविता खड्काको रिपोर्ट।
जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेले आँखा शिविर सञ्चालन गरेको छ। राजमार्गमा गुड्ने सवारी चालक र सहचालकलाई लक्षित गरी आँखा शिविरका साथै स्वास्थ्य चेक जाँच गर्न लागि ट्राफिक प्रहरीले जनाएको छ।
लामो समयसम्म सवारी चलाउँदा चालकहरूको आँखामा समस्या हुने भन्दै जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेले शिविर सञ्चालन गरेको छ। साथै यात्रुहरूको समस्यालाई मध्यनजर गर्दै शिविर सञ्चालन गरेको ट्राफिक प्रहरीले जनाएको छ। शिविरमा आँखा चेकजाँच गरे पश्चात चालकहरूले ट्राफिक प्रहरीको यो कार्यलाई सम्मान गरेका छन्।
खुसीको कुरो पनि हो सर, यो हाम्रो यो चाहिँ ट्राफिक कार्यालयले नै होला यो व्यवस्था गरेको, यसमा हामी खुसी छौँ। प्रसिद्ध निरीक्षण गर्ने, गल्ती गर्नेलाई कारबाही गर्ने, निर्दोषलाई छोड्ने हो, यो चाहिँ हेरेर गर्नै पर्ने हुन्छ। यो चाहिँ अलिकति नभए जस्तो लाग्छ।
चालक र सहचालकहरूको आँखा जाँचपछि आँखा पोल्ने, उमेरका कारण रोशनी कमजोर हुने पाइएको छ।
चालक र सहचालकहरूको आँखा जाँच गर्दाखेरि आँखामा अलर्जी भएको पाइयो र दुई तिनजनाको चाहिँ अब उमेरको कारणले गर्दाखेरि नजिकको चस्मा लगाउनु पर्ने देखिएको छ। अब उहाँहरूले चस्मा लगाउनु भएको छैन। आँखा अस्पतालमा गएर उहाँहरूले चस्मा जाँच गराएर नजिकको पढ्न लेख्नका लागि चस्मा बनाएर लाउन सक्नुहुन्छ।
सवारी चालक र यात्रुहरूको सुरक्षालाई मध्यनजर गर्दै स्वास्थ्य शिविर गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेले जनाएको छ।
यो पहाडी रुटमा र लामो दूरीमा सञ्चालन हुने सवारी साधनहरूमा कार्यरत ड्राइभर तथा सहचालक, चालक र सहचालकको चाहिँ स्वास्थ्य परीक्षण सुरु भइरहेको छ। यो गर्नुको कारण के छ भने ड्राइभरहरूले त्यो सवारी साधन चलाउने चालकहरूसँग त्यो सवारी साधन चलाउनको लागि स्वस्थ हुनुहुन्छ कि हुनुहुन्न उहाँ? त्यो त के छ भने त्यहाँ धेरैजनाको जीवनको सँग सरोकारित विषय भएको हुनाले हामीले चाहिँ एउटा सिन्ड्रोमिक हिसाबले उहाँहरूलाई पनि यो अवेरनेस हो कि हामी स्वास्थ्य सवारी साधन चलाएपछि हामी स्वस्थ भएर मात्रै चलाउनुपर्छ भन्ने किसिमको एउटा इन्फर्मेसन पनि जाओस् र हामीलाई पनि थाहा होस् कि ड्राइभरकोहरूको अवस्था यो छ है अहिले भनेर हामीले सम्बन्धित निकायहरूलाई चाहिँ हामीले यो रिपोर्ट पठाउन पाऊँ।
जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेले गरेको शिविरबाट सवारी चालक र यात्रुहरूले सुरक्षित महसुस गरेको प्रतिक्रिया दिएका छन्। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने नाराका साथ आज धनगढीमाई नगरपालिकाले प्रथम धनगढीमाई मेयर कप क्रिकेट प्रतियोगिता सुरु गरेको छ। निर्मल लामा कवर्ड हलको प्राङ्गणमा क्रिकेट प्रतियोगिता भइरहेको छ। खेलको उद्घाटन गर्दै नगर प्रमुख हरिनारायण चौधरीले नगर क्षेत्रभित्रका युवाहरूलाई दुर्व्यसनीबाट बचाउन र खेल क्षेत्रको विकासका लागि धनगढीमाई नगरपालिकाले क्रिकेट कपको आयोजना गरेको बताउनुभयो। स्वास्थ्यकर तरिकाले सबै खेलाडीहरूलाई खेल खेल्न अनुरोध गर्दै नगर प्रमुख चौधरीले खेलाडीहरूलाई थप हौसला प्रदान गर्न नगरपालिकाले निकट दिनमै फुटबल, भलिबल, ब्याडमिन्टन, कराते लगायत विधाका खेल प्रतियोगिता सुरु गर्ने बताउनुभयो। खेलमा 14वटा वडा रहेको नगर क्षेत्रभित्रका 12वटा टिमको सहभागिता रहेको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। 279 पृथ्वी जयन्तीका अवसरमा गोर्खाका 5 स्थानीय तहमा सार्वजनिक बिदा, आधुनिक नेपालका निर्मातालाई सम्मान। रूपन्देहीको बुटवल राजमार्ग चौराहादेखि गोलपार्कसम्मका घर भत्काउन सुरु, अटेर गर्ने स्थानीयका घरमाथि डोजर चलाइँदै। र भोजपुरको अरुणमा हिन्दू, बौद्ध र किराँत धर्मका मन्दिरको एकै ठाउँमा शिलान्यास, धार्मिक सहिष्णुता कायम हुने स्थानीय तहको विश्वास। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।